कतिले भनिरहनु भएको थियो यस्तो पनि हिरो बन्छ र भन्ने कमेन्ट पनि आइरहेको थियो।
मेरो विचारमा उहाँलाई घरमा ल्याउँदाखेरि म छँदैछु नि, किन लिएर आएको अरूको छोरा भन्ने भएको थियो कि थिएन तपाईँलाई? अशोकजीलाई अलिकति हाइलाइटमा राखिराख्दाखेरि, अशोकजी ल्याइराख्दाखेरि चाहिँ कहीँ कतै त्यस्तो फिल भयो?
भएन,
साँच्चीकै भएको छैन?
साँच्ची भएन।
उसले केही चिजमा पनि त्यसरी अशोकलाई यति गर्नुभयो उति गर्नुभयो मलाई गर्नु भएन भन्नुभएको छैन। हामीलाई इक्वली गर्नुभएको छ। एआरलाई भन्दा पनि बढी बरु मलाई नै गरे जस्तो लाग्छ। सिनियर भएको कारणले पनि बरु हामी खेल्छौँ, रमाइलो गर्छौँ, त्यस्तो हानाहान टाइपले झगडा गर्दैनौँ,
भना भन टाइपले चाहिँ
भना भना टाइपले पर्छ। मेरो कहानी लाइफमा पक्कै पनि बनेको छ फिल्म होइन, तर हाम्रो जीवनमा कतिपय दुःखहरू हुन्छ, त्यो दुःखहरूलाई पनि एउटा हामीले गर्ने कामहरूमा पर्ने दुःखहरू पनि छ। पक्कै पनि दर्शकहरूले हेर्नु पनि 3-4 चोटि रुनुहुन्छ है
तपाईँको त्यो ट्रेलर हेरिराख्दाखेरि चाहिँ ठ्याक्क एउटा स्टुडेन्टले नै ओए दर्जी भनेर तपाईँलाई गर्दाखेरि अशोक दर्जी हो मेरो नाम भन्नुभएको थियो होइन? रियल लाइफमा त्यस्तो भोग्नु भएको छ तपाईँले कहीँ कतै?
होइन। कतिपयमा त्यो भोगेको पनि छु।
टङ्क दाई तपाईँको लाइफमा नआउनु भएको के हुन्थ्यो होला यति बेला अशोक दर्जी?
त्यही हुन्थ्यो होला, त्यही ठाउँमा हुन्थ्यो होला, गीत गाइरहेको हुन्थ्यो होला, काहीँ काम गरिरहेको हुन्थ्यो होला होइन, नत्र बाबासँग खेतीपाती गर्न हिँड्थ्यो होला। सचिन बाबुलाई राम्रो गाइडेन्स भएको थियो भने आज सचिन बाबु हाम्रो बिचमा हुन्थ्यो होला। बेला बेला लाग्छ, मेरो मनमा पनि लाग्छ सचिन बाबुले बरु मेरो ठाउँ पाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई।
टङ्कले आफ्नै सुरमा मात्रै हिँडायो अशोकलाई, अरूको गीत गाउन दिँदैन, टङ्कले आफ्नै औँलामा मात्रै नचायो अशोकलाई भन्ने धेरै प्रश्नहरू आउँथ्यो। त्यो प्रश्नहरू सुन्नु भएको थियो कि थिएन र सुन्दाखेरि चाहिँ कस्तो रियाक्सन हुन्थ्यो तपाईँको? दुईजनामा चकचकेको के कुरामा चकचक गर्नुहुन्छ बेसी?
अब घरको चकचक कस्तो हुन्छ, सोफामा उफ्रिने, अनि त्यसपछि मोबाइल चलाउने, टिभी हेर्ने।
कामहरू बिगार्ने भने?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा दुईजना लोकप्रिय बाल गायक हुनुहुन्छ। उहाँहरू चाहिँ अब बाल नायक पनि हुन गइराख्नु भएको छ, फिल्ममा डेब्यू हुन गइरहेको छ उहाँहरूको मन बिनाको धन। पक्कै पनि यो नाम एकदमै लोकप्रिय पहिल्यैदेखि थियो र अहिले चाहिँ मुभी पनि आउँदैछ कार्तिक 21 गतेबाट। मेरो साथमा हुनुहुन्छ यसै फिल्मका नायकहरू भन्न चाहन्छु म यति बेला। मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक प्लस नायक यति बेला अशोक दर्जी सँगसँगै एआर बुढाथोकीजी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you दिदी।
हजुर, मन बिनाको धन होइन त?
हजुर
अब कार्तिक 21 आउँदैछ, मात्र 4 दिन बाँकी छ होइन? कतिको चाहिँ एक्साइटमेन्ट, कतिको डर लागिरहेछ त एआरजीलाई सोध्न चाहेँ मैले यति बेला।
म एक्साइटेड पनि छु, डर पनि लागिरहेछ मलाई, दुइटै भइरहेछ आज।
डर भन्नाले कस्तो टाइपको डर हुँदो रहेछ त यो बेलामा?
यो बेला एकदम अजिब टाइपको डर हुन्छ, जस्तै कि त्यो अरूवाला डर होइन कि एकदम स्पेसल अर्कै खासैवाला।
राति निन्द्रा लाग्छ लाग्दैन तपाईँलाई?
निदा त लाग्छ।
त्यो त अब यो तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ होइन, बाल गायक हुनुहुन्छ तपाईँहरू होइन, अब यति बेला नायक डेब्यू गर्दै हुनुहुन्छ फिल्मबाट होइन। एक्सपिरियन्स कस्तो रह्यो ओभरअल होइन? अशोकजीको पनि एउटा टिकटक भनौँ, मैले टिकटकतिरै देखाएको थिएँ, एउटा क्लिप्स भाइरल भइरहेको थियो पहिल्यैदेखिबाट चाहिँ हजुर चाहिँ नायक बन्ने सपना रहेछ तपाईँको होइन?
हजुर, त्यो त लक्कीले पनि होला त्यो, सायद त्यो 5-6 वर्षको टाइममा त्यो बच्चाको होइन मुखमा एक्कासी त्यो कुरा कसरी आयो भन्ने सबैलाई गेस पनि हुनसक्छ।
त्यो सपना कुरा गरौँ न। हजुर।
पक्कै पनि मेरो रहर थियो नै, त्यो भिडियो मलाई पनि याद थिएन, मैले पनि हेरेँ। जे होस् कतिले भनिरहनु भएको थियो यस्तो पनि हिरो बन्छ र भन्ने कमेन्ट पनि आइरहेको थियो।
हजुर
तर दादाले मेरो लागि एउटा जुन लडाइँ गर्नुभएको छ हिरो बनाउनको लागि, जे होस् अहिले राम्रो छ, एउटा सक्सेसफुल हुन्छ जस्तो लागेको छ मलाई।
हजुर, जे बोल्यो त्यो पुग्दो रहेछ क्या तपाईँको लाइफमा भनिराख्दाखेरि चाहिँ होइन, ठ्याक्क त्यो क्लिपहरू देखिराख्दाखेरि पनि हिरो बन्ने सपना अहिले पुरा भएको छ तपाईँको होइन।
हजुर
मेरो मन बिनाको धन हिट होस् भनेर एकचोटि मजाले भन्नुहोस् तपाईँले, अनि त्यो पनि हिट हुन्छ जस्तो लाग्यो, के लाग्छ?
होइन, पक्कै पनि दर्शकको माया छ, पक्कै पनि राम्रै हुन्छ जस्तो लागिरहेछ।
हजुर, अशोकजीको त सपना होइन, एउटा नायक बन्ने सपना पहिल्यैदेखि रहेछ। एआरजीको चाहिँ के हो, अब दादा पनि नायक बन्नु भएको छ, म पनि खेलिदिउँ न भन्ने हो कि तपाईँलाई पनि पहिल्यैदेखिको इच्छा हो यो?
यसो हामी चाहिँ पहिलेदेखि हामी फिल्महरू हेर्थ्यौँ नि त हिन्दीहरू, अनि हामीहरू तिनीहरू जस्तै फिल्मको सिनहरू कपी गर्न खोज्थ्यौँ क्या। अनि उनले नि एक्टर बन्ने सोचिरहेको थियो, म चाहिँ फेरि थाहा थिएन, म चाहिँ गीत गाएर बसिरहेको हुन्थेँ, सिङ्गर थिएँ नि त पहिला।
हजुर, अहिले पनि सिङ्गर हुनुहुन्छ?
अनि अहिले त दुवै छु। अनि बाबाले कतिखेर हो फिल्म बनाउने कुरा भन्नुभएको थियो 1-2 वर्ष पहिला, अनि स्टोरीहरू लेख्न थाल्नुभयो, अनि फिल्म सुटिङ भयो, अनि यहीँ छु।
हजुर, त्यही त भनेपछि पहिला चाहिँ तपाईँलाई कतिको चाहिँ डर लाग्थ्यो भनौँ न, उहाँले त सपना भनेर पहिल्यैदेखि भनिराख्नु भएको थियो, तर तपाईँको लागि त पछि आएर एउटा थिङ्किङ भयो नि त, ल है म पनि एउटा नायक बन्न सक्छु है भन्ने हुन्छ नि त होइन। तपाईँलाई चाहिँ डर कतिको लागेको थियो र कतिको चाहिँ इच्छा रह्यो फिल्म गरिराख्दाखेरि चाहिँ
मलाई फिल्म खेल्दा डरै लागेन, झन् म खुसी थिएँ किनकि म फिल्ममा खेल्न पाइरहेको थिएँ एकदम।
है? हजुर, ट्रेलर रिलिज भइसकेको छ होइन, अडियन्सहरूले पनि एकदम रुचाउनु भएको छ। ट्रेलर रिलिज भइराख्दाखेरि त्यो ठुलो पर्दामा होइन, हजुरले आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो महसुस भयो एआरजीलाई
म आफूमाथि नै धेरै प्राउड भएँ आफूलाई त्यत्रो पर्दामा देख्दा।
है? त्यो त खासै कुराकानी हुन भएको थिएन कि अशोकजीसँग मात्र धेरै कुराकानी भइरहेको थियो नि त त्यो टाइममा होइन। अनि आफूलाई देख्दाखेरि चाहिँ रुन मन लाग्छ कि लाग्दैन त त्यो स्क्रिन, ठुलो स्क्रिनमा देखिराख्दा, ल है बाबाले गरेर दादाले गरेर म यसरी अगाडि बढ्न पाएको छु, नायक बन्न पाएँ भन्ने टाइपको चाहिँ?
रुन त अब खोइ
तर हामीले देखाएको थियौँ हजुर पनि रुँदै हुनुहुन्थ्यो जब टङ्कजी र अशोकजी एक अँगालो मार्दै हुनुहुन्थ्यो होइन, धेरैजनाले नोटिस गर्नु भएको छ त्यो टाइममा पनि। कस्तो थियो त्यो फिलिङ भनौँ न होइन, अब एउटा दाईको विगत सम्झिँदाखेरि होइन, त्यो दुःखको पल सम्झिँदाखेरि एआरजीको आँसु किन रोकिएन त्यो टाइममा
होइन, अब त्यति नै इमोसनल थियो त, अब रोकिन सकेन।
है? के कुरा सम्झिनुहुन्छ एआरजी? अब आज अलिकति चाहिँ मैले एआरजीलाई पनि कुराकानी जोड्न चाहेँ मैले, किनकि टङ्कजीसँग रिलेटेड कुराकानी हामीले अशोकजीसँग धेरै गरिरहेको हुन्छ, तर एआरजीलाई पनि अशोकजीलाई आफ्नो ठुलो दाई बनाउनको लागि धेरै गाह्रो भएको थियो होला सायद मेरो विचारमा। उहाँलाई घरमा ल्याउँदाखेरि म छँदैछु नि, किन लिएर आएको अरूको छोरा भन्ने भएको थियो कि थिएन तपाईँलाई?
त्यस्तो थिएन, मेरो भाइ नि भर्खर 1-2 वर्षको थियो, अनि म चाहिँ एक्लै हुन्थेँ घरमा जतिखेर म कि टिभी हेरेर हुन्थेँ कि फोन खेलेर हुन्थेँ, म खेल्ने कोही साथी थिएन। अनि ऊ जब आयो त मसँग मलाई लोन्लीनेस फिल भएन क्या, मलाई मसँग साथी भयो अनि म खुसी भएँ।
हजुर कति वर्ष हुनुहुन्थ्यो त्यो टाइममा?
त्यस्तो आएन। म 5 कि 6 वर्ष थियो होला।
यस्तो हुन्छ क्या सानो उमेरमा चाहिँ जब आफ्नै दाजुभाइ जन्मिँदाखेरि त ल है मेरो माया बाँडिन्छ कि भन्ने डर हुन्छ होइन। तपाईँलाई त्यस्तो काहीँ कतै मोमेन्टमा जस्तै अशोकजीलाई अलिकति हाइलाइटमा राखिराख्दाखेरि, अशोकजी ल्याइराख्दाखेरि चाहिँ काहीँ कतै त्यस्तो फिल भयो?
भएन,
साँच्चीकै भएको छैन?
साँच्ची भएन।
ओके, अशोकजीलाई मैले यही प्रश्न सोध्न चाहेँ होइन। पक्कै पनि अघि मैले भनिहालेँ माया बाँड्दाखेरि अलिकति प्रब्लम हुने, बच्चाहरूलाई चाहिँ अलिकति दाजुभाइ नभइदिए हुन्थ्यो भन्ने पनि हुन्छ कि कतिजनालाई चाहिँ होइन। हजुरलाई त्यस्तो फिल भएको थियो कि थिएन? अब जस्तै एआरजीसँग हजुर पनि मिलेर बस्नु पर्यो होइन, हजुरलाई धेरैजनाले मैले कमेन्ट हेरिराख्दाखेरि पनि यस्तो चकचके टाइपको अशोक अहिले कति भला आदमी भएको भन्ने हुन्छ। तपाईँको त्यो मोमेन्ट कसरी सम्झिनुहुन्छ जब हजुर चाहिँ टङ्कजीको घरमा प्रवेश गर्नुभयो?
पक्कै पनि एकदमै गाह्रो क्षण थियो त्यो। एकतिर त दुईवटा बच्चा घरमा बसिसक्नु थिएन, त्यही माथि अर्को बच्चा थप्यो, एकदमै गाह्रो भएको थियो। तर एआरले कहिले पनि त्यस्तो नराम्रो सोचेका छैनन् मेरो बारेमा, न उसको बारेमा कहिले मैले नराम्रो सोचेको छु। हामी दुवै एकदमै मिलेर बस्ने एउटा दाजुभाइ, लगभग हामी सबै कुरा मिल्छ होइन। त्यस्तो उसले जे पाए त्यही म अशोकलाई यस्तो गर्नुभयो मलाई गर्नु भएन, उसले कहिले पनि मनमा राख्दैन। उसले लगभग पनि मैले डिमान्ड गरिरहेको हुन्छु भने दाइलाई उसको बानी छैन कहिले पनि त्यसरी दाइलाई डिमान्ड गर्ने होइन, भन्ने उयो अलिक उयो हुन्छ। उसले केही चिजमा पनि त्यसरी अशोकलाई यति गर्नुभयो उति गर्नुभयो मलाई गर्नु भएन भन्नुभएको छैन, हामीलाई इक्वली गर्नुभएको छ। एआरलाई भन्दा पनि बढी बरु मलाई नै गरे जस्तो लाग्छ दाइले होइन। तर हामीलाई केही चिजमा पनि फरक राख्नु
काहीँ कतै झगडा परेको मोमेन्टहरू त्यस्तो छ केही कुरामा?
त्यस्तो केही पनि छैन, हामीलाई इक्वली छ,
इक्वली है। त्यही त दुईजना दाजुभाइ अहिले यति बेला हेर्दाखेरि एकदमै होइन, अब हामीले पनि स्क्रिनमा अब यति बेला नै त हो नि होइन, तपाईँहरू पनि अहिले स्क्रिनमा आइराख्नु भएको, इन्टरभ्यूमा आइराख्नु भएको होइन, दुईजना ठ्याक्कै जुम्ल्या जस्तो पनि देखिनुहुन्छ क्या काहीँ कतै, लुगा पनि त्यस्तो लाएर हिँड्नुहुन्छ होइन। झगडा कतिको पर्छ दाजुभाइमा?
झगडा पर्दैन।
नढाट्किनु भन्नु न आज रमाइलो कुराकानी अलिकति।
अनि रमाइलोमा भनेको मैले झगडा पर्दैन, किनभने झगडाले सम्बन्ध बिगार्छ, त्यस्तो कहिले गर्नु पनि हुँदैन। ऊभन्दा म हल्का सिनियर छु, त्यही कारणले पनि सिनियर भएको कारणले पनि बरु हामी खेल्छौँ रमाइलो गर्छौँ, त्यस्तो हानाहान टाइपले झगडा गर्दैनौँ।
भनाभन टाइपले चाहिँ
भना भना टाइपले पर्छ कुराकानीमा, कहिले ऊ रिसाउने कहिले म रिसाउने गर्छौँ, तर त्यस्तो
मुसु मुसु हाँस्दै हुन्छ है। कतिको चाहिँ फकाउन गाह्रो छ यारलाई?
फकाउन खै कहिले अहिलेसम्म फकाउनै परेको छैन।
अनि दुईजना भनाभन भइसकेपछि ठुस्का ठुस्की हुन्छ नि, अलिकति दाजुभाइमा हुन्छ क्या काहीँ कतै। हेर्दै हुनुहुन्छ के छ उहाँको, के छ उहाँलाई फकाउनु कति गाह्रो छ?
रिसाउँदै रिसाउँदैन अशोक कहिले।
हो, रिसाएकै देख्नु भएन अहिलेसम्म?
होइन, मतलब कि मसँग चाहिँ कहिले रिसाउँदैन, हर्ष
रिसाएको बेलामा चाहिँ के गर्नुहुन्छ अशोकजी?
चुप लगाएर बस्छ।
मुनमुन मुनमुन गर्नु हुँदैन काहीँ कतै? हजुर, त्यही त एआरजीलाई पनि हामीले खासै यसरी इन्टरभ्यू लिने मौका पाएको थिएनौँ होइन। अशोकजीले चाहिँ एआरजीको बारेमा थाहा पाउनु भएको एउटा भनौँ न उहाँको बानी जुन चाहिँ सुधार्नुपर्छ के छ?
सुधार्नुपर्ने बानी अहिलेसम्ममा चाहिँ चेन्ज भएको चाहिँ मैले धेरै नै देखाएको छु होइन। अझै सुधार्ने बानीहरू छ, एआरलाई थाहा छ त्यो कुराहरू होइन। पक्कै पनि यति समय यहाँ आएर यसरी बोल्नु भनेको सक्ने हुन्न त्यो तपाईँले इन्टरभ्यू लिनलाई होइन। अहिले मजाले बोल्ने भएका छन्, खुसी लाग्छ
हजुर, पहिला खासै बोल्नुहुन्न थियो।
खासै बोल्ने।
उहाँको बारेमा हामीलाई थाहा नभएको बानी चाहिँ के छ एउटा, राम्रो नराम्रो जे भए पनि
अहिले चाहिँ मलाई त्यस्तो बानी चाहिँ याद गरेको छैन।
है? एआरजीले के याद गर्नु भएको छ अशोकजीको बारेमा?
छैन।
के छ उहाँले हामीले स्क्रिनमा नदेखेको, अहिलेसम्म इन्टरभ्यूमा नआएको बानी होइन, उहाँको एउटा ह्याबिट भनौँ न होइन, जुन चाहिँ हजुरले नोटिस गरिराख्नुहुन्छ, के छ अशोकजीको बारेमा?
छैन, त्यस्तो नराम्रो बानी छैन।
छैन है। ओके, अब फिल्मतिर पनि जाउँ मुभ अन होइन। यो मन बिनाको धन चाहिँ कस्तो टाइपको फिल्म हो अशोकजीको लागि चाहिँ?
यो चाहिँ एउटा सोसली टाइपको हो जो मेरो कहानीमा पनि आधारित छ। पक्कै पनि यो फिल्म एकचोटि हेर्नै पर्छ, किनभने यो फिल्मको थिम चाहिँ हामीले पछि गएर एउटा केही कोर्स खडा गर्न सक्छौँ भन्ने हो। एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि दर्शकले पक्कै पनि माया गरेर मन पराउनुहुन्छ भन्ने छ। पकपक लगभग हामीले त्यही एउटा तरिकाले के गरेका छौँ भन्दाखेरि टेलरमा मेरो सर्ट सर्ट देखाएको छ होइन। सुरुमा त कहानी त्यस्तो कहानी भनेर हामीले जुन प्रमोसन गरेका छौँ त्यो त कहानी टाइपले भनेको छ नि त, अशोककै कहानी लाइफमा छ भनेर। मेरो कहानी लाइफमा पक्कै पनि बनेको छ फिल्म होइन। तर हाम्रो जीवनमा कतिपय दुःखहरू हुन्छ, त्यो दुःखहरूलाई पनि एउटा हामीले गर्ने कामहरूमा पर्ने दुःखहरू पनि छ। पक्कै पनि दर्शकहरूले हेर्नु पनि 3-4 चोटि रुनुहुन्छ है, यति भन्न सक्छु।
त्यही त, यो ट्रेलर आइराख्दा चाहिँ धेरैजनाले भन्नु पनि भएको छ क्या, अब धेरैजना कलाकारहरू हुनुहुन्छ, लभ स्टोरी पनि देखाइएछ होइन, अब तपाईँहरूको क्लासको नोकझोक भनौँ होइन, अलिकति टिचरहरूको पनि रिलेसन देखाइएको छ होइन।
हजुर
तपाईँको रियल लाइफ पनि त्यस्तै छ? त्यस्तो देख्नु भएको टिचरको कुरा छैन है, त्यो इमेजिनेसन हो।
छैन। हजुर, अब
ओके, भन्नुहोस् न।
त्यस्तो त देखाएको छैन, फिल्म त हो।
फिल्म त हो पक्कै पनि। एआरजीको अनुभव कस्तो रह्यो मन बिनाको धनमा?
हजुर,
कस्तो रह्यो अनुभव मन बिनाको धनमा?
राम्रो
राम्रो रह्यो। के छ त अहिले सम्झिन लायक मन बिनाको धन भन्ने बित्तिकै यति बेला के सम्झिनुहुन्छ?
फिल्म।
फिल्म।
हजुर,
ओके, तपाईँले एकदमै मेमोरेबल मोमेन्ट भनौँ न होइन, त्यहाँनिर चाहिँ अब हामीले नदेखेको बिटिएस भनौँ न होइन, बिहाइन्ड the scene के थियो यति बेला सेयर गर्नु पर्यो भने चाहिँ?
एकअर्कासँग जिस्किने।
एकअर्कासँग जिस्किने, त्यहाँबाट के सिक्ने मौका पाउनुभयो तपाईँले मन बिनाको धनबाट
हजुर, मन मिलाएको धनबाट धेरै सिक्ने मौका पाएँ।
है? त्यो हेरिराख्दाखेरि झलास के कुरा याद आउँछ ट्रेलर हेरिराख्दाखेरि चाहिँ?
ट्रेलर हेरिराख्दाखेरि के कुरा याद आउँछ, फिल्म कस्तो राम्रो बनाएछ, एकदम खतरा थियो।
ओके, त्यो त अशोकजीलाई फेरि पनि टर्न ओभर गर्न चाहेँ मैले यति बेला होइन। तपाईँको त्यो ट्रेलर हेरिराख्दाखेरि चाहिँ ठ्याक्क एउटा स्टुडेन्टले नै ओए दर्जी भनेर तपाईँलाई गर्दाखेरि अशोक दर्जी हो मेरो नाम भन्नुभएको थियो होइन। रियल लाइफमा त्यस्तो भोग्नु भएको छ तपाईँले कहीँ कतै?
होइन, कतिपयमा त्यो भोगेको पनि छु, तर हुन त त्यो एउटा हिसाबले त्यही रिप्लाई नै हो होइन, डाइलेक्ट टाइपकै हो त्यो।
त्यो त त्यो भनौँ न तपाईँलाई अब हामी सबैलाई थाहा छ तपाईँको हिस्ट्रीदेखि लिएर पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो र अहिले कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ भने सबैलाई थाहा छ होइन। तर त्यो यो मोमेन्टमा आइराख्दाखेरि चाहिँ कहिले काहीँ कतै सोच्नु भएको थियो त्यो टाइममा चाहिँ म यस्तो दिनमा पनि आउँछ है, म हिरो बन्ने दिन आउँछ, म यति ठुलो गायक बन्ने दिन आउँछ भनेर सोच्नु भएको थियो तपाईँले काहीँ कतै?
यो त सोचेको होइन, भगवान्ले तथास्तु भनेर दिएको चिज हो। पक्कै पनि सोचेको थिइनँ। पक्कै पनि दर्शकले माया नगर्नु भएको थियो भने, गीत नमन पराइदिनु भएको थियो भने आज यो ठाउँमा पनि हुँदिनँ थिएँ।
पक्कै पनि मेरो लागि चाहिँ दर्शक भगवानै हो होइन। अनि त्यहाँभन्दा मलाई गर्नुहुने कर्म दिने बाबा टङ्क दाई र टिका दाई, डिजे रूपक दाई, भागिनी भने दाई।
एउटा प्रश्न, यो चाहिँ एउटा हाइपोथेटिकल भनौँ होइन, टङ्क दाई तपाईँको लाइफमा नआउनु भएको के हुन्थ्यो होला यति बेला अशोक दर्जी?
त्यही हुन्थ्यो होला, त्यही ठाउँमा हुन्थ्यो होला, गीत गाएर हुन्थ्यो होला, काहीँ काम गरिरह हुन्थ्यो होला होइन, नत्र बाबासँग खेतीपाती गर्न हिँड्थ्यो होला होइन, जे भए पनि काम गरेर बस्थ्यो होला, त्यस्तै लाग्छ।
आजको यो दिन स्मरण हुँदैन थियो है।
हजुर
त्यो त तपाईँको यो ग्रोथलाई लिएर होइन, तपाईँको यो उपलब्धिलाई लिएर चाहिँ धेरैजनाले चाहिँ होइन हाम्रो स्वर्गीय हुनुभएको सचिनजीलाई पनि सम्झिनुहुन्छ क्या।
हजुर।
सचिनजीलाई पनि यस्तै गाइडेन्स भएको भए, टङ्कजी जस्तो एउटा प्यारेन्ट भएको भए यति बेला उहाँ पनि हुनुहुन्थ्यो होला भन्नुहुन्छ। त्यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
यदि सचिन बाबुलाई राम्रो गाइडेन्स भएको थियो भने आज सचिन बाबु हाम्रो बिचमा हुन्थ्यो होला। बेला बेला लाग्छ, मेरो मनमा पनि लाग्छ सचिन बाबुले बरु मेरो ठाउँ पाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई। पक्कै पनि एकदम दुःखको घटना हो। म इन्डियाको कार्यक्रममा हुँदा पनि बाबुको यो दुःखको घटना सुनेपछि एकछिन त म सदमामै पुगेको थिएँ। पक्कै पनि बाबुलाई राम्रो गाइडेन्स भएको थियो भने आज सचिन बाबु लगभग पनि मेरै लेभलसम्म हामी एउटै लेभलमा सिङ्गिङ गरिरहन्थ्यौँ होला। सिङ्गिङको चाइल्ड सिङ्गिङमा अझै पनि राम्रो हुन्थ्यो होला त्यसको लागि।
कौतूहल के छ भने होइन, धेरैजनाले मलाई पनि सोधिरहनु भएको थियो कि इन्टरभ्यू गरिराख्दाखेरि चाहिँ अशोकजी अहिले कति वर्ष हुनुभयो र कति क्लासमा पढ्दै हुनुहुन्छ, यो खुलाइदिनुहोस् न यति बेला।
अहिले म 15 वर्ष भएँ, 9 क्लासमा पढ्छु।
हजुर, फ्यामिली ए कि हाम्रो अब अपकमिङ कुरामा होइन, तपाईँको पक्कै पनि फ्यामिलीमा नि प्लानिङ हुन्छ होला होइन, अब अपकमिङ डेजमा चाहिँ के गर्नुहुन्छ तपाईँ अब?
सुरुमा त शिक्षा नै ठुलो कुरा हो, शिक्षा कम्प्लिट गर्छु अनि शिक्षा कम्प्लिट गरेपछि के गर्ने त त्यो त आफ्नै हातमा छ। त्यसपछिको प्लान त्यसपछि गर्ने हो।
गीतहरू गाइराख्दाखेरि चाहिँ धेरै आरोप पनि लाग्यो होइन, अब टङ्क दाइसँग हिँडिराख्दा पक्कै पनि खुट्टा जाने मान्छे त थुप्रै हुन्छन् होइन, टङ्कले आफ्नै सुरमा मात्रै हिँडायो अशोकलाई, अरूको गीत गाउन दिँदैन, टङ्कले आफ्नै औँलामा मात्रै नचायो अशोकलाई भन्ने धेरै प्रश्नहरू आउँथ्यो। त्यो प्रश्नहरू सुन्नु भएको थियो कि थिएन र सुन्दाखेरि चाहिँ कस्तो रियाक्सन हुन्थ्यो तपाईँको?
पक्कै पनि त्यो एजमा त्यो कुरा गर्दाखेरि म बढेको थिइनँ होला, माइन्ड पनि बढेको थिएन होला। तर अब यसको रिप्लाई म दिन सक्छु होइन, यसको जवाब दिन सक्छु। धेरै नै उयो आरोप उयो भएको थियो, तर अब त्यस्तो छैन, सबैले बुझिसक्नु भएको छ।
त्यो त त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो नभइदिए भए हुन्थ्यो, किन आरोप लाउँछन् मान्छेहरू भन्ने हुन्थ्यो कि हुन्थ्यो तपाईँलाई?
त्यही यसको रिप्लाई मैले धेरै ठाउँमा दिइसकेको छु, पक्कै पनि सबै दर्शकलाई थाहा छ होइन। सम्झिँदाखेरि नराम्रो लाग्छ, त्यस्तो नभनेको भए हुन्थ्यो, किनभने मलाई एउटा उम्लामा नचाउनु भएको थियो भने त आज यो ठाउँमा पनि हुँदिन थियो होला, सँगै पनि हुँदिन थियो होला, बाटोमै हुन्थ्यो होला।
गर्नु भएको छ, प्रोग्रामतिर पनि गइराख्नु भएको छ होइन, अब धेरैले भन्थे पनि के अब प्रोग्रामतिर गयो अशोकलाई त एउटा पैसा कमाउने बाटो मात्र बनाएको छ भन्ने हुन्थ्यो। धेरैजनालाई चाहिँ टङ्क दाइले गर्नुभएको कन्ट्रिब्युसन थाहा छैन तपाईँको लाइफको लागि होइन, के के गरिदिनु भएको छ टङ्क दाइले यति बेलासम्म तपाईँलाई?
सँगै बसेका छौँ, सँगै यसरी हिँडिरहेछौँ होइन। बाबु भाइ बहिनी पढिरहेछन्, घर बनाउनु भएको छ, बाबा खेतीपाती गर्नुहुन्छ, भैँसी किन्दैछ होइन, अनि लगभग खै राम्रै छ।
त्यही त म पनि भिजिटमा होइन बाटोमा जाँदाखेरि पनि ओहो त्यो अशोक भाइ, पहिला त सानो घर थियो, झुपडीमा बस्थ्यो, अहिले त दामी घर बनायो नि बहिनी भनेर मलाई धेरैजनाले भन्नुभयो होइन।
थाहा छ
त्यो गाउँघरको चाहिँ कस्तो हुन्छ माहौल होइन, जब कि तपाईँले एउटा गरेर प्रुभ गरेर देखाउनु भयो, त्यतिको राम्रो घर बनाएर राखिदिनु भयो आमा बुवालाई होइन, के भन्नुहुन्छ गाउँतिरको मानिसहरूले चाहिँ तपाईँलाई?
पक्कै पनि सबैले राम्रै भन्नुहुन्छ। त्यहाँ यति बाटो भुलेको छ भने पनि मेरै नामले बाटो चिनिन्छ।
हो हो हजुर
जे होस् अशोक दर्जीको गाउँ भनेर चिनिन थालेको छ। अनि यदि कसैको बिहे हुन आँट्यो भने पनि, घरमा छोरी माग्न आउनु भएको छ भने पनि ए अशोक दर्जीको गाउँको केटी होइन भनेर बिहे हुन्छ अरे, सुन्न पाउँछ राम्रै कुराहरू।
हजुर।
जस नाम राम्रो भएको छ।
ओके, त्यो त हाम्रो अशोकजीको यतिको उपलब्धि भइराख्दाखेरि कतिको चाहिँ खुसी लाग्छ त दाईको चाहिँ प्रोग्रेस हुँदाखेरि चाहिँ?
राम्रो, धेरै खुसी लाग्छ।
तपाईँ खासै बोल्नुहुन्न हो
हजुर।
है? त्यो त अलिक गाह्रै रहेछ बोलाउनलाई पनि होइन। र दुईजनाको अलिकति रमाइलो कुराकानी सेयर गरौँ त, मजाले खुलेर बोलिदिनुहोस् है यति बेला। दुईजनामा एउटा यसरी देखाउनुहोस् है दुईजनाले एकअर्कालाई, म क्वेसन अलिअलि छ सोध्छु है त। दुईजनामा चकचकेको के कुरामा चकचक गर्नुहुन्छ बेसी?
अब घरको चकचक कस्तो हुन्छ, सोफामा उफ्रिने, अनि त्यसपछि मोबाइल चलाउने, टिभी हेर्ने, अनि अरू के हुन्छ यार, हल्ला गर्ने, त्यही त हो नि होइन।
कामहरू बिगार्ने भने? तपाईँहरू दुईजनामा सबैभन्दा बेसी हँसाउने को?
यो
रमाइलो हुन्छ? के के कुरामा हँसाउनुहुन्छ? धेरै जोकहरू भन्नुहुन्छ कि?
जोकहरू।
एउटा सुनाइदिनुहोस् न, के छ त अलिकति रमाइलो पार्ट अहिले सेयर गर्न मिल्ने
जोक त कति ऱ्यान्डम भन्छ, ऱ्यान्डम यादै हुँदैन, एकछिनको लागि हाँस्छौँ त्यसपछि फेरि भुलिहाल्छौँ।
है। सबैभन्दा बेसी रुन्चे चाहिँ को? धेरै रुने घरमा?
खोइ।
दुःख पर्दाखेरि सबै रुइन्छ।
होइन होइन, अलि सानो सानो कुरामै हुन्छ नि।
टङ्क दाइ
ओके, दुवैजनामा होइन सबैभन्दा बेसी हन्तकाले चाहिँ को धेरै खाने क्या?
यार
ज्यान त देखिँदैन त भाइ
डेन्जर खान्छ
है। ओके, दुईजना
यार।
हो मान्नुहुन्छ नि तपाईँ?
यार
थोरै।
ओके, दुईजनामा सबैभन्दा बेसी चाहिँ होइन के भन्नु अब चाहिँ हँसाउने त भनिहालेँ होइन, सबैभन्दा बेसी रमाइलो गर्न मन लाग्ने चाहिँ को इन्भाइरोमेन्ट?
इन्भाइरोमेन्ट अशोक।
ए ओके, म अशोक भनेर। ओके, अब फ्यामिलीमा त रमाइलो भइ नै हाल्छ, अलिकति भाउजूको नि कुराकानी गरौँ होइन।
हजुर
टङ्कजीको वाइफ हुनुहुन्छ हाम्रो भाउजू होइन, उहाँले चाहिँ कतिको चाहिँ तपाईँलाई लाइफमा चाहिँ होइन मोटिभेट गर्नु भएको छ अगाडि बढ्नलाई?
होइन, भाउजूले त सधैँ नै सम्झाइरहनुहुन्छ, साथ दिनुहुन्छ, हरेक चिजहरू बुझाउनुहुन्छ, कामहरू पनि सिकाउनुहुन्छ, पछिलाई गाह्रो नपरोस् भन्दाखेरि होइन। किनभने जीवनमा काम भनेको सानो ठुलो हुँदैन नि त, सबै चिजहरू सिकाउनुहुन्छ, खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ भाउजूले।
ओके, दुईजना भएपछि यति बेला मैले गीत किन गाउन लाइन भन्ने पनि हुन्छ होइन। यति बेला तपाईँहरू दुईजनाको कुटुमा कुटु सुन्न मलाई यति बेला तपाईँले गाउनुभएको एकदम भाइरल भइरहेछ होइन,
सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु, सुपारी दाना कुटुमा कुटु।
हजुरले पनि गाउनुहोस् न।
Thank you.
Okay, त्यो त यो भिडियो बिजी पनि हुनुहुन्छ, त्यही भएर धेरै लङ टाइम लिन चाहिनँ मैले होइन। अब हाम्रो 21 गते दिन फिल्म लाग्दैछ, कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ? हल हल पुग्नुहुन्छ हुन्न तपाईँहरू?
सायद भोलिदेखि हामी स्कुलको प्रमोसनतिर लाग्छौँ होला होइन।
ओके
लगभग हलतिर दर्शकसँगै बसेर हेरिन्छ, हल हलमा भेट हुन्छ दर्शकहरूसँग।
ओके, पक्कै पनि कार्तिक 21 गते सबैजना चाहिँ आएर हामी फिल्म हेर्नेछौँ मन बिनाको धन, र यही गीतलाई चाहिँ प्रमोसन गर्दै यही फिल्मलाई चाहिँ सम्झिँदै चाहिँ यो गीत पनि सुनिहालौँ नि एकचोटि अडियन्सको लागि दुवैजनाबाट।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, पक्कै पनि कार्तिक 21 गते हामी हेर्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई? एआरजीबाट सुनौँ हामी।
म तपाईँहरूलाई thank you so much भन्न चाहन्छु, किनकि हामीलाई यति माया र सपोर्ट गर्नको लागि।
ओके हजुर,
4 दिन बाँकी छ, हल हलमा भेट हुनेछ कार्तिक 21 गते। फेरि हजुरहरूको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ। सबैजनाले आफ्नो फ्यामिली लिएर फिल्म हेर्न जानु होला। हजुरहरू निराश फर्किनुहुन्न, मन सानो लिएर आउनुहुनेछ, मन झन् ठुलो पारेर जानुहुनेछ। Thank you.
wow, thank you so much. Kartik 21 गते हामी सबैजना मिलेर मन बिनाको धन हेर्नेछौँ। Thank you so much.